नेत्रावती डबजोङ गाउँपालिकाको विभिन्न शाखाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत नेत्रावती डबजोङ गाउँपालिकाको यो 16औं गाउँसभा हेरेर र सुनेर बसिरहनुहुने तमाम श्रोता दर्शकहरूमा मेरो व्यक्तिगत तर्फबाट नेत्रावती डबजोङ गाउँपालिकाको प्रवक्ताको हैसियतले र वडा नम्बर 1 को तर्फबाट यहाँहरूलाई न्यानो नमस्कार टक्राउन चाहन्छु। आज हामी निर्वाचित बनिसके पछाडिको यो हिउँदे गाउँसभा धेरै पटक गरिसक्यो, सम्भवतः तेस्रो हिउँदे गाउँसभा हुनपर्छ यो। अघि नै गाउँसभाका सदस्यज्यूहरूले आफ्नो समस्या र आफ्नो तितो यथार्थहरू यहाँ प्रकट गरिसक्नु भएको छ। तपाईँ 29 जना गाउँसभाका सदस्यज्यूहरू, अध्यक्ष बाहेक 28 जना तपाईँ हामी कसैलाई पनि छुट छैन। म सदस्य भयो, म सानो भएँ, म वडा अध्यक्ष भएँ, म उपाध्यक्ष भन्दा सानो भएँ, म उपाध्यक्ष भयो, गाउँपालिका अध्यक्ष भएँ भन्दा सानो भएँ भन्ने कसैलाई पनि छुट छैन। तपाईँलाई दिनुभएको मत र गाउँपालिकाको अध्यक्ष वडा सदस्यलाई दिनुभएको मत र गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष लगायतको वडाको अध्यक्षलाई दिनुभएको मत जनताको एउटै हो। आज हामीलाई कसैलाई पन्छाएर वडा सदस्यले वडा अध्यक्षलाई कुरा गरेर छाती राखेर उम्कनेवाला कोही पनि छैन। मेरो वडा सदस्य, एक नम्बरको वडा सदस्यहरू 4जनाले वडा अध्यक्षले गर्दै गरेन खतमै भयो भन्यो भने म मान्दिनँ। वडा सदस्य वडा अध्यक्षको जति जिम्मेवारी हो, वडा सदस्यको पनि त्यति नै जिम्मेवारी हो। अघि नै साथीहरूले उठाइसक्नु भएको छ कुराकानी। यहाँ अध्यक्ष, गाउँपालिका अध्यक्षज्यू र उपाध्यक्षज्यूको काम कर्तव्य अधिकार धेरै भए पनि गाउँपालिकामा उपस्थितिको हिसाबले थोरै भयो भन्ने कुरामा म सहमत। अलि धेरै तेल उपयोग गर्नुभयो, गाडी चढ्नुभयो, त्यसमा म सहमत। तर उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। तपाईँ एक महिनामा 4चोटि गाउँपालिकामा आइदिनुहोस्, गाउँ यो कार्यपालिकाको मिटिङ राखिदिनुहोस्, तर अरू सबै समय गाउँपालिकाको स्रोत र साधन प्रयोग गरेर प्रदेशमा धाउनुहुन्छ या सङ्घमा धाउनुहुन्छ। तपाईँहरू धाइसक्नु भएपछि यहाँ उपलब्धि ल्याइदिनुहोस्। यहाँको जनताले तपाईँलाई ताली बजाउनुहुनेछ, यहाँको जनप्रतिनिधिले तपाईँलाई ताली बजाउनुहुनेछ, राम्रो गरे भन्नुहुनेछ। यहाँनिर यो वा त्यो बहानामा तपाईँहरूले त्यो छुट, त्यो अधिकार तपाईँहरूलाई छैन। वडा अध्यक्षको हैसियतले, गाउँसभाको सदस्यको हैसियतले, गाउँको कार्यपालिकाको प्रवक्ताको हैसियतले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई बरु 500 लिटर 300 लिटर तेलले पुग्दैन भने गाउँसभाको सदस्यहरू 28 जना बसेर 27 जना बसेर तपाईँलाई पास गरिदिन्छौँ, तर उपलब्धिमूलक होस्। हाम्रो यहाँ गाउँसभाको सदस्यहरूको माग भनेको तपाईँहरूले प्रयोग गर्नुभएको यहाँको स्रोत र साधन राज्यको सम्पत्ति दोहोर गरिसके पछाडि उपलब्धिमूलक होस्। यही शुभकामना म तपाईँहरूलाई दिन चाहन्छु। मैले धेरै कुरा बोल्न चाहेन यहाँ। अन्य कुरा यहाँ साथीहरूले उठाइराख्नु भएको छ, यो वा त्यो बहानामा कर्मचारी र जनप्रतिनिधिको तिक्तताको हिसाब, वडा अध्यक्ष र जनप्रतिनिधि वडा सदस्यको तिक्तताको हिसाब, हामीले धेरै कुराहरू जानकारी पाएन भन्ने कुराको हिसाब म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँ वडा सदस्यको अधिकार जति हो, म वडा अध्यक्षको अधिकार त्यति नै हो। वडा अध्यक्षज्यूहरू सधैँ वडामा बस्नुपर्ने हुन्छ। समय नभ्याइसके पछाडि तपाईँहरूलाई कार्यभार तोकेर जानुहुन्छ। हामीले गरेको सिग्नेचर तपाईँको नै सिग्नेचर चल्छ। तर तपाईँ हामीले भन्दा तपाईँ हाम्रो जिम्मेवारी, तपाईँ हाम्रो काम कर्तव्य अधिकार, तपाईँ हामीले वहन गर्नुपर्ने भूमिका, गाउँ कार्यपालिकामा अथवा गाउँपालिकामा कुनै कार्यक्रम भइराखेको छ भने तपाईँलाई निम्तो, मलाई निम्तो छैन भनेर तपाईँले नभनिदिनुहोस्। तपाईँको गाउँपालिका हो यो। तपाईँको टोलमा तपाईँको जनप्रतिनिधि बनाउनुको निमित्त त्यहाँको जनताले तपाईँलाई भोट दिएर तपाईँ प्रतिनिधि चुनेर तपाईँलाई पठाउनु भएको छ। यहाँ तपाईँको अधिकार छ यो सदनभित्र छिर्ने, नत्र बाहिर बसिरहने नै आदरणीय अभिभावकज्यूहरू भित्र छिर्न पाउनुहुन्थ्यो होला नि, किन पाउनु भएन? अधिकार तपाईँलाई प्राप्त छ, उहाँलाई छैन। तपाईँलाई जनमत प्राप्त भएको छ, तपाईँ जनप्रतिनिधि हो, उहाँहरू हुनु हुँदैन। तपाईँ र हामी भोलि जनप्रतिनिधि बाहिर बस्दै गर्दा उहाँहरू भित्र छिर्दै गर्दा तपाईँ हामी बाहिर बसेर ताली बजाउने नै हो। त्यसैले मलाई खबर भएन, म वडा सदस्य, सानो सदस्य, म पानी सदस्य, म वडाको कार्यवाहक मात्रै, म वडाको अध्यक्ष मात्रै, म उपाध्यक्ष मात्रै, सबै अध्यक्षले गर्यो, त्यो कुरामा तपाईँहरूलाई त्यो बोल्ने छुट छैन। किनकि तपाईँको अधिकार सबैको बराबर छ। तपाईँको टोलमा, तपाईँको वडामा भइराखेको कार्यक्रमको सबै जानकारी तपाईँलाई हुनुपर्छ। तपाईँको टोलमा भएको योजनाको सबै जानकारी हिसाब किताब तपाईँ वडा सदस्यलाई हुनुपर्छ। त्यो छुट छैन। मैले थाहा पाइनँ, मैले यो चिनेन, जानिनँ, मैले यो देखिनँ, यहाँ भ्रष्टाचार भयो भन्ने छुट तपाईँलाई छैन। किनकि तपाईँले सिग्नेचर गरेर पठाएको योजनाहरू यहाँ पास भएको छ। तपाईँले बनाउनु भएको नीति र नियम कार्यक्रमहरू यहाँ पास हुने हो। 5 वर्षसम्म तपाईँको अधिकारको कुरा हो।
अर्को पार्टीले यो गर्यो, यहाँ आन्दोलन गर्न आए, यहाँ आएर ताला लाउन आए भन्ने कुरामा तपाईँहरूले चित्त दुखाउनु विषय होइन। आज तपाईँ जनप्रतिनिधि बनिसक्नु भए पछाडि तपाईँको भुच्चुकमा आएर लात्तले हाने पनि तपाईँले सहनुपर्ने जिम्मेवारी जनप्रतिनिधिको हो। हामी आज फलानाले यो भने, फलाना पार्टीले यो भन्यो, ढिस्काना पार्टीले यो भन्यो, फलाना टोलको साथीहरूले यो भन्नुभयो, त्योसँग सरकार नराख्नुहोस्। तपाईँको जिम्मेवारी, तपाईँको आफ्नो महत्त्वपूर्ण भूमिका राम्रोसँग निर्वाह गर्नुहोस्। तपाईँ जनप्रतिनिधि यो हो भनेर उहाँहरूले भन्नुहुनेछ। तपाईँले गर्नुभएको प्रत्येक काम उहाँहरूले हेर्नु भएको छ, निगरानी गरिराख्नु भएको छ। तपाईँले 100वटा काम गर्नुहोस्, 99वटा राम्रो काम गर्नुहोस्, तपाईँले एउटा नराम्रो काम गरिदिनुहोस्, जनताले हेर्ने भने त्यही हो। जनता जहिले पनि सरकार र सत्ताको विपक्षमा हुन्छ। जनताले, जनप्रतिनिधिले बुझ्नुपर्ने कुरा आवश्यक यहाँनिर छ। त्यसैले तपाईँहरूलाई निराश नबन्नुहोस्। तपाईँ हाम्रो कार्यकाल अझै 2.5 वर्ष छ। 2.5 वर्षसम्म यहाँको स्थानीय स्रोत र साधनलाई सदुपयोग गरेर यहाँको विकास गरौँ, किन सक्दैन? तपाईँ हामीले गर्ने भनेको वडा अध्यक्षदेखि मुनिले गर्ने भनेको यहाँको स्रोत र साधन प्रयोग गरौँ, यहाँको विकास हुन्छ। गाउँपालिका अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई फेरि अनुरोध गर्न चाहन्छु, हामी वडा धान्ने जिम्मा हाम्रो, वडाको सङ्गठन जोगाउने जिम्मा हाम्रो, वडाको जनताहरूलाई रिझाउने जिम्मा हाम्रो, तर तपाईँहरूको जिम्मा भनेको प्रदेशमा धाउनुहोस्, राम्रो बजेट ल्याउनुहोस्। ल्याइराखेको छ अरू गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूले राम्रो ल्याइराख्नु भएको छ, त हाम्रो किन सक्दैन? तपाईँहरू एउटै गाडीमा हिँड्नुहोस्, दुईवटा गाडी भए पनि बजेट माग्न जाँदा सिग्नेचर गरेर जानुहोस्, उहाँ गएर भन्नुहोस् मार्पातदेखि कटुन्जेसम्मको तपाईँको 1 देखि 5 सम्मको वडाका जनताहरू तपाईँको लागि सबै बराबर हुन्। तपाईँले बजेट माग्दा सबै ठाउँमा बराबर माग्नुहोस्, कुनै पनि हुलदङ्गा पक्कै पनि हुँदैन। तपाईँले पनि हेर्ने नजर फरक नबनाइदिनुहोस्। यहाँ धेरै कामहरू गर्नुपर्नेछ, शिक्षामा परिवर्तन गर्नुपर्नेछ। आज हाम्रो हिउँदे गाउँसभा हो यो, हामी नीति तथा कार्यक्रम बनाउँदैछौँ। आज यहाँ बजेट बाँड्नको लागि कुन वडालाई कति बजेट गयो सँग सरोकार नराखौँ। योजनामा ठेक्का राख्ने ठेकदारजीहरूले तपाईँको बिलोमा नराखिदिएको भए, घटीघटामा नहालिदिनु भएको भए तपाईँ हामीले आज बजेट कहाँबाट बाँड्न पाउँथ्यौँ? एउटा वडालाई 15 लाख भए पनि, 8 लाख भए पनि, 20 लाख भए पनि बजेट कहाँबाट बजेट विनियोजन गर्न पाउँथ्यौँ? उहाँहरूले निर्धारित इस्टिमेट भन्दा पनि कममा काम गर्छु भनेर उहाँले राख्नुभएको कारणले गर्दा तपाईँ हाम्रो यहाँ रातोमा भइराखेको छ। आज हामीले नीति बनाउँ, यहाँ शिक्षामा के नीति ल्याउन सक्छौँ? शिक्षामा विद्यालय सञ्चालन गर्न नसकेर यहाँ विद्यालयका शिक्षकहरू, प्रहरी, विद्यालय व्यवस्थापन समितिहरू रोएर बसिराख्नु परेको अवस्था छ। सञ्चालन खर्च छैन। एउटा वडाबाट तपाईँको अनुगमन गर्न जाँदाखेरि विद्यालयको प्रहरले, विद्यालय व्यवस्थापन समितिले एउटा चिया खुवाउन सक्ने अवस्थामा विद्यालय त्यति धेरै नाजुक बनिसकेको छ। हामीले नीति बनाऊ, यो हिउँदे सभाबाट नीति बनाऊ, गाउँपालिकाले यति रकमसम्मको बजेट विद्यालयलाई हामी अनुदानको रूपमा हालिदिन्छौँ भनेर नीति बनाऊ, त्यसमा हामी सहमत गर्नुपर्छ। हामीले भनेका छौँ, सुरुको वर्षमा आयौँ, हामी विद्यालयमा शिक्षा निःशुल्क गर्छौँ भनेर भन्यौँ। हामीले भर्ना शुल्क यो वा त्यो बहानामा विद्यालयले लिनुपर्ने बाध्यता रहेको छ। अभिभावकले सहयोग भने, अभिभावकको सहयोग भन्ने शीर्षक हुन्छ या कुनै चन्दा भनेर हुन्छ, उहाँहरूले लिइराख्नुपर्ने अवस्था छ। हामीले भर्ना शुल्क भनेर दिन्छौँ दिन्छौँ भनेर भन्यौँ, आजसम्म हामीले निकासा गर्न सकिराखेको अवस्था छैन, प्राविधिक कारणवश सकिराखेको छैन। तपाईँलाई अवगत गराउँ, 1 नम्बर वार्डमा मैले न्यानो कपडा वितरण भनेर 4 लाख रुपियाँ बजेट विनियोजन गरेँ। वडाभरिको विद्यार्थीलाई न्यानो कपडा वितरण गर्ने भनेर नौलो कार्यक्रम राखेँ। विद्यार्थी सङ्ख्या 650 भन्दा बढी भयो, बजेट छ 4 लाख रुपियाँ। यसो हेर्दाखेरि 1 नम्बर वार्डलाई मात्रै गाउँपालिकाले गर्यो कि भन्ने पनि लाग्न सक्छ। तपाईँ हाम्रो नजरले नहेरिकन जनताको नजरबाट स्थानबाट हेर्ने भने त्यो पनि हुनसक्छ। तर यसपालिबाट नीति बनाऊ, गाउँपालिकाभरिको विद्यार्थीहरूलाई न्यानो कपडा गाउँपालिकाले बाँडौँ, 20 देखि 30 लाख पर्ला, त्यो नीति पास गरौँ। आज गर्ने भनेको त्यो हो। विद्यार्थीहरू राम्रा राम्रा तपाईँको धनी मानीका विद्यार्थीहरू बोर्डिङ पढ्न गएका छन्, सहर बजारतिर केन्द्रित छन्। यहाँ पढ्ने विद्यार्थीहरू बिहान खाउँ बेलुका के खाउँ भन्ने विद्यार्थीहरू छन्। त्यो विद्यार्थीहरूको नानी बाबुको तपाईँको सबै जिम्मेवारी स्थानीय सरकारले ल्याउँ भन्ने नीति बनाऊ। त्यसमा तपाईँ हामीले सम्झौता गर्नुपर्छ, तपाईँ हामीले सिग्नेचर गर्नुपर्छ। त्यसै गरी विद्यालयहरूमा हामीले विद्यालयलाई घोषणा गरिदिएका छौँ। नेत्रावती डबजोङ गाउँपालिकाको एउटै मात्र प्राविधिक शिक्षालय निरञ्जना माध्यमिक विद्यालय, त्यहाँ पढ्ने विद्यार्थीहरू न्यून छ। नेपाल सरकारले अनुमति दियो, प्राविधिक शिक्षालय भनेर अनुमति दिएको छ, तर गाउँपालिकाभरिको विद्यार्थीहरूलाई त्यहाँ पठन पाठनको लागि आवाससहितको नीति बनाऊ। त्यो हिसाबमा तपाईँ हामीले सिग्नेचर गर्न जरुरी छ। तपाईँ हामीले नीति नियम बनाएका छौँ। यहाँबाट बाहिर पढ्न जाने प्राविधिक विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्ने, अनुदान दिने अथवा उनीहरूलाई छात्रवृत्ति दिने भनेर भनेका छौँ। गाउँपालिकाभित्र रहेको प्राविधिक शिक्षालयमा पढ्ने विद्यार्थीलाई आजदेखि दिने निर्णय गरौँ, त्यसमा सहमत गरौँ। तपाईँहरूले यो वा त्यो बहानामा वडा अध्यक्षले वडा सदस्यसँग झैझगडा नगरौँ। तपाईँ हामीले खानेपानीमा आमूल परिवर्तन गर्नुपर्छ भनेर तपाईँ हामी जनप्रतिनिधि बनेका छौँ।
हामीसँग धेरै खानेपानीका स्रोतहरू खेर गइराखेका छन्। तपाईँको मुहानदेखि घरसम्म पानीको धारा छ, एउटा टुटी नभएको कारणले, धारा बन्द गर्ने नभएको कारणले पानीलाई सदुपयोग गर्न सकिराखेका छैनौँ। एक घर एक धारा हामीले नारा दिएका छौँ, तर सबैको घर घरमा धारा पुगेको छ कि छैन? धारा पुगेको छ भने मिटर राखेर तपाईँले जति प्रयोग गर्नुभयो त्यति बराबरको तपाईँलाई यति शुल्क भनेर त्यही एउटा समिति गठन गरेर उहाँहरूलाई बचत गर्ने बानीको व्यवस्था गरिदिउँ। त्यसमा तपाईँहरूले सिग्नेचर गर्नुपर्नेछ। त्यसै गरी खानेपानीको मूल दर्ता प्रक्रिया असाध्यै जटिल बनिराखेको छ,
सभामै छ।
त्यसलाई पनि तपाईँहरूले एउटा नीति तथा कार्यक्रम बनाउँ। हामीले पाइप बाँड्छौँ, जाली बाँड्छौँ, त्यो पाइप लगेर कहाँ राखेको छ, जाली लगेर कहाँ राखेको छ तपाईँ हामीलाई थाहा छैन।
मेसेज गर्नु, मेसेज।
हामीले के गरिदियौँ, गाउँपालिकाले दिएको छ, वडाबाट सिफारिस गरेर बाँडिदियौँ। त्यो जाली कुखुरा खोरमा बसेको छ कि बाख्रा खोरमा बसेको छ कि तपाईँको जालीले राम्रो सदुपयोग भएको छ, त्यो हामीले अनुगमन गर्न सकेका छैनौँ। अब अनुगमन गर्न जरुरी छ। कसैको बाख्राको खोरमा छ भने जनप्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्यदेखि त्यहाँको प्राविधिकदेखि सबैले गएर थुतेर लिएर आएर तपाईँको आवश्यक परेको ठाउँमा राख्न सक्नुपर्छ। जनप्रतिनिधिको काम कर्तव्य अधिकार त्यहाँनिर हो। हामीले नजिकताको हिसाबमा, पार्टीको आफन्तको हिसाबमा, वडा अध्यक्षसँग वडा सदस्यसँग नजिकको हिसाबले पाइप बाँड्यौँ, त्यो गलत हो, त्यसलाई रोक्नुपर्छ। अब हामीले जालीहरू बाँड्यौँ, त्यसलाई रोक्नुपर्छ। हामीले टनेलाहरू बाँड्यौँ, कृषि क्षेत्रलाई अगाडि बढाउने भनेर हामीले टनेला बाँड्यौँ। टनेला बाँड्दा अलिक टाठा बाठाको घरको बन्यो, करेसबारीमा बन्यो, तर बनिसके पछाडि हामीले भुक्तानी दिइसके पछाडि उहाँहरूले के गर्छ, निकालेर लिएर गएर कुखुराको खोरमा अथवा धान गर्ने त्यसरी गरिराखेको छ। त्यस्ता काम नगरेका टनेलाहरूलाई उखेलेर लिएर आएर वडा कार्यालयमा जम्मा पार्छ, कुनै ठाउँमा लगेर फेरि वितरण गरौँ, काम गर्न सक्ने समूहलाई दिउँ, व्यक्तिलाई दिउँ, त्यसमा हामी सहमत गरौँ। त्यसै गरी यहाँनिर अघि नै डेलिगेसन आउनुभएको छ साथीहरू, व्यवसायी साथीहरू, सँगसँगै समाजको र विकासमा अगाडि बढाउनुपर्छ भन्ने आदरणीय राजनीतिक व्यक्तित्वहरू पनि आउनुभएको छ। म यो कुरामा सहमत। हामीले पूर्वाधार विकास गर्दै गर्दाखेरि बाटो बनाउनको लागि हामी डिपिआर गर्छौँ। डिपिआर गर्दाखेरि वडा अध्यक्ष, वडा सदस्य लगायतको त्यो टोलको जनताहरूलाई डिपिआर गर्दाखेरि त्यहाँ नापजापमा सहभागिता गराइदिने हो भने कुन ठाउँमा के छ, कुन ठाउँमा आवश्यक हो भन्ने कुरा छर्लङ्ग हुन्छ। डिपिआर गराउँदै गर्दा म यहाँ प्रमुख प्रशासनिक अधिकृतज्यू हुनुहुन्छ, तपाईँहरूले अब अर्को वर्षदेखि डिपिआर गराउँदै गर्नुहुँदा त्यहाँको स्थानीय, त्यहाँको राजनीतिक दलको प्रतिनिधिहरू, त्यहाँको वडा सदस्य, वडा अध्यक्ष, जनप्रतिनिधि राखेर तपाईँले गरिदिनु भयो भने यो विवाद हुँदैन। अहिले 3 नम्बरमा थोरै विवाद परेको मैले त्यहाँनिर आभास गरेको छु। त्यसै गरी स्थानीय स्तरको स्रोत र साधनलाई धेरै प्रयोग गरौँ। म यहाँ प्रश्न गर्न चाहन्छु, मैले गर्न मिल्ने सभा त होइन, तर यो गाउँसभामा मैले प्रश्न गर्न मिल्छ। मभन्दा माथिल्लो निकायका 3जना व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हामीले उपभोक्ता समिति गठन गर्दै गर्दा 1 घनमिटर ढुङ्गाको उपभोक्ताले राजस्व तिरेपछि मात्रै भुक्तानी प्रक्रियामा जान्छ, तर यहाँनिर मध्य पहाडी लोकमार्गले त्यति धेरै ढुङ्गा निकालेर गिट्टी समेत कुटेर त्यसैलाई बिछाएर त्यति लामो काम, त्यति धेरै काम गरिराखेको छ। यो ढुङ्गाको राजस्व नेत्रावती डबजोङ गाउँपालिकाले लिन मिल्दैन। हामी कहाँनिर चुकिया छौँ? एउटा उपभोक्ता 2 लाखको काम गर्ने उपभोक्तालाई एक टिप ढुङ्गाको हामीले कर लिन्छौँ भने राज्यलाई कर तिरेर बसेको ठेकदारहरूसँग त्यति धेरै टिप, लाखौँ टिप होला ढुङ्गा उठाइराखेको छ, उहाँलाई हामीले करको दायरामा ल्याउन सक्दैनौँ। यसलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ समस्या के छ भने बजेट एकातिर, इस्टिमेट अर्कोतिर। अहिले उपभोक्ता समितिलाई समस्या भएको कारण बजेट एकातिर छ, इस्टिमेट अर्कोतिर छ। तपाईँले पहिला इस्टिमेट गरिदिनुहुन्छ, इस्टिमेट गर्न जाँदा जनप्रतिनिधि जानुहुन्छ, जनप्रतिनिधि गुनासो त्यही हो। म पनि यसमा सहमत, तपाईँले अघि उठाउनु भएको कुरामा म सहमत। 3 नम्बरको यहाँ दिपकजी लगायतको एउटा टोली आउनुभएको थियो, अघि यहाँ डेलिगेसन आउनुभएको थियो, 3 नम्बरको सिङ्गो टिमसँग सहमत। तपाईँ डिपिआर गर्न जाँदै गर्दा, इस्टिमेट गर्न जाँदै गर्दा एउटा शीर्षक राख्ने, मैले टिकाडुङदेखि गैरा वाकासम्म भन्ने शीर्षक तपाईँले राखिदिनु भयो, 2 करोड बजेट पनि छ, अहिले कार्यान्वयन भइराखेको छ। तपाईँले इस्टिमेट गर्दा के गरिदिनु भयो भने टिकाडुङदेखि वाकासम्मै सबै गरिदिनु भयो, त्यहाँ लागत कति निक्ल्यो भन्ने कुरा हामीले अथवा त्यहाँको स्थानीयले थाहा पाउनु भएन। उहाँहरूलाई मात्रै के थाहा छ भने अब यहाँ सबै नापिदिएको छ, काम सबै हुन्छ भन्ने कुरा हामीलाई ढुक्क हुन्छ, प्राविधिक कुरा हामीलाई थाहा हुँदैन। त्यसैले सबैभन्दा पहिला चाहिँ त्यो इस्टिमेट गर्न जाँदा कति बराबरको पैसा हो प्राविधिकले त थाहा हुनु पऱ्यो नि। प्राविधिकले स्पष्ट रूपमा यो ठाउँमा आवश्यक हो, यो ठाउँमा आवश्यक होइन भन्ने हिसाबले तपाईँहरूले इस्टिमेट गर्दाखेरि त्यसरी गरिदिनु पर्यो। र यो ठेक्का पट्टा अनि यो कोटेसनको कामहरू हुने प्रक्रियामा गाउँपालिकाबाट हुन्छ, त्यो चाहिँ स्थानीय व्यवसायीहरूलाई अलि प्राथमिकतामा राखिदिनुपर्छ। हामी भन्न चाहिँ भनिरहेछौँ, युवाहरूलाई हामी जागिर दिन्छौँ, युवाहरूलाई विदेश पठाउनबाट हामी रोक्छौँ भनेर भन्छौँ, तर हामीले ठेक्कापट्टाको काम जति सबै बाहिरको, नेत्रावती डबजङभन्दा बाहिरको, जागिर खुवाउने सवाल पनि बाहिरको, ठेक्कापट्टा जति सबै बाहिरको, कोटेसन जति सबै बाहिरको गर्ने हो भने यहाँको स्थानीयले यहाँको जनप्रतिनिधिलाई के आधारले मान सम्मान गर्ने, यहाँको जनप्रतिनिधिलाई यहाँको स्थानीयले कसरी विश्वास गर्ने? त्यसैले कोटेसनको कामहरू पनि ल अप्ठ्यारो छ, गर्न नसक्ने अवस्था छ भने बाहिरकोलाई गुहार दिनुहोस् र यो ठेक्कापट्टाको कामलाई पनि अलि धेरै प्राथमिकता स्थानीयलाई राखिदिने हो भने पक्कै पनि यहाँको युवाहरूलाई, यहाँको पर्यटनको हिसाबमा, यहाँको विकास निर्माणको हिसाबमा जति यहाँको युवालाई, यहाँको युवा व्यवसायीहरूलाई आफ्नो ठाउँको माया छ, ममता छ, त्यति बाहिरकोलाई नहुन सक्छ। छैन भन्न खोजेको होइन, नहुन सक्छ। अघि सुरेश राईले बाहिर भन्नुभएको जस्तो गैराको वडा अध्यक्ष हुँदै गर्दा गैरालाई जति माया उहाँमा छ बाहिर देखाउन नमिले पनि, तर आफ्नो ठाउँ भनेपछि आफ्नो ठाउँ हुन्छ। त्यसैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले कृषिमा धेरै आमूल परिवर्तन गर्छौँ भनेर हामी नारा लिएर आयौँ, तर हामीले अहिले गर्न सकिराखेको छैन। कागती पकेट क्षेत्र बनाउने भनेर नाफाबाट कार्यक्रम गऱ्यौँ, कसैले फर्म भर्नेवाला छैन। अहिलेको जनताले के खोज्छ, आज काम गरेपछि भोलि फाइदा खोज्छ। हामीले कृषि क्षेत्रमा त्यो धेरै लगानी गर्न सकिराखेका छैनौँ, स्थानीयलाई हामीले बुझाउन सकिराखेका छैनौँ। सुन्तला पकेट क्षेत्र भनेर हामीले घोषणा गऱ्यौँ, उहाँहरू आउनु हुँदैन। यो दोष कसको? जिम्मा ल्याउने दोष दिने जनप्रतिनिधि नै हो। अनि कसको टाउको खान्छ? जनप्रतिनिधिको टाउको खान्छ। आलु पकेट क्षेत्र भनेर हामीले भन्यौँ, कफी पकेट क्षेत्र भन्यौँ, लिची पकेट क्षेत्र भन्यौँ, गोलभेडा पकेट क्षेत्र भन्यौँ, तर हामीले यसलाई पकेट क्षेत्रको नामाकरण गऱ्यौँ। तर नामाकरण गर्दै गर्दाखेरि कार्यान्वयन पक्षमा हामी अलि फितलो भएको हो कि, यो मानेमा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरू सँगसँगै तपाईँ हामी पनि प्रतिबद्ध बन्नु पर्यो। उहाँहरूको लागि मात्रै जिम्मेवारी थुपर्ने होइन, तपाईँ हामीले आफ्नो ठाउँबाट, आफ्नो टोलबाट पक्कै पनि समस्याको समाधान गर्नुपर्छ। र अर्को अहिले धेरै जटिल समस्या आइराखेको छ। म 1 नम्बर वडाको वडा अध्यक्ष, त्यहाँनिर बाँदरको समस्या असाध्यै छ। यो गाउँपालिकाभरि बाँदरको समस्या छ। अहिले हिउँदे बालीहरू लगाउने क्रममा बाँदरले धेरै दुःख दिने गरेको छ। मैले अस्ति प्रमुख प्रशासनिक अधिकृतज्यूलाई पनि भनेको थिएँ। आज हामीले थोरै भए पनि बजेट विनियोजन गरिराखेको छ। मैले एउटा अस्ति नवलपरासीको एउटा कम्पनीसँग कुराकानी गरेको थिएँ, एउटा त्यो यन्त्र ल्याउनको लागि 2500 रुपियाँ पर्दो रहेछ, तपाईँले अलिक धेरै ल्याइदिनु भयो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो भनेर उहाँले भन्नुभएको छ। यो म अनुरोध पनि गर्न चाहन्छु अरू वडा अध्यक्षज्यूहरूलाई, यो सामूहिक समस्या हो, यो 1 नम्बर वडाको मात्रै समस्या होइन। यो सामूहिक रूपमा बाँदर लखेट्ने अथवा बाँदर धपाउने मेसिन खरिद गर्नको लागि सबै वडाहरूले इनिसिएसन लिने हो भने 1 नम्बर वडाको कुन चाहिँ बजेट काट्नुपर्छ, कति बजेट काट्नुपर्छ, त्यो काटेर म त्यो शीर्षकमा तपाईँको एउटा शीर्षक बनाउनको लागि, गाउँपालिकाभरि एउटा शीर्षक बनाउनको लागि अनुरोध पनि गर्न चाहन्छु। हामीले पर्यटकीय क्षेत्रमा पहिचान र प्रवर्धन गर्नुपर्छ भनेर हामी लाग्यौँ। हामी वाकारालाई प्रवर्धन गरिराखेका छौँ। अहिले 5वटा वडामा रहेको पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गर्नको लागि तपाईँ हामी जुट्नुपर्छ, तपाईँ हामी जनप्रतिनिधि जुट्नुपर्छ, यहाँको कर्मचारीहरू जुट्नुपर्छ। तपाईँ हामी पर्यटन प्रवर्धन गर्ने नाममा डोजर लिएर गएर बाटोहरू खनिराखेका छौँ, तर पर्यटन अथवा पैदल यात्रा, पैदल मार्ग निर्माण गर्नको लागि पर्यटकहरू त्यसमा अलिक बढी रुचि राख्ने भएकोले यो पैदल मार्गहरू बनाउनको लागि तपाईँ हामी अगाडि बढ्ने हो भने पर्यटकीय हिसाबले पनि अगाडि बढ्नेछ। तपाईँ हामीले सुरुको वर्ष आएको पहिलो कार्यकालमा हुनुपर्छ, पहिलो बैठकमा हुनुपर्छ। नेत्रावती डबजोङ गाउँपालिकामा पालिकाभरि 20 युनिटसम्म चाहिँ विद्युत फ्री गर्ने भनेर माइनोट गरेका छौँ। त्यो माइनोट आजसम्म कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयन गर्ने पक्षमा लागौँ। नीति तथा नीति निर्माण कसरी बनाउन सकिन्छ, नीति विधान कसरी बनाउन सकिन्छ, त्यो हिसाबमा तपाईँ हामी लाग्ने हो भने हामीले कालो तार पनि बिछाइसकेका छौँ। कुनै ठाउँमा, कुनै ठाउँमा तपाईँको नाङ्गो तार बिछाएका छौँ। सबै पालिकाभरि, पालिकाको सबै वडाभरि नाङ्गो तारलाई विस्थापित गरेर कालो तार ल्याउने तयारीमा गाउँपालिका रहेको छ। यसरी ल्याउँदै गर्दा हामीले बोलेको कुरो, तपाईँ हाम्रो चुनावी नाराको कुरो, तपाईँहरूले आएर पहिलोचोटि गाउँपालिकामा छिरिसकेपछि, जनप्रतिनिधि बनिसकेपछि सही गरेको त्यो निर्णय कार्यान्वयन गर्नको लागि गाउँको सभाको अध्यक्षज्यू लगायत सदस्यज्यूहरूलाई अनुरोध पनि गर्न चाहन्छु। सहकारीको क्षेत्रमा धेरै कामहरू गर्नुपर्नेछ। सहकारीलाई हामीले लगानी पनि गर्नुपर्छ, सम्वर्धन प्रवर्धन पनि गर्नुपर्छ। यो पार्टीको सहकारी त्यो पार्टीको सहकारी नभनिकन तपाईँ हाम्रो कार्यक्षेत्रभित्र रहेको सहकारीहरूलाई नियमन पनि गरौँ र सम्वर्धन पनि गरौँ, संरक्षण पनि गरौँ। यो बारेमा तपाईँहरूलाई अनुगमन पाटोलाई पनि अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। यहाँनिर गुम्बा, मठ, मन्दिर, चर्चहरू बनाउनु छ। अघि नै धेरै गुम्बाहरूको कुरा उठे, मन्दिरहरूको कुरा उठे, यहाँ धार्मिक स्थलहरूको कुरा छ, यसलाई संरक्षण गर्नु छ, सम्वर्धन गर्नु छ, जगेर्ना गर्नु छ, स्थानीय सरकारको दायित्वभित्र त्यो परेको छ। यहाँनिर न्यायका कुराहरू पनि धेरै उठे, न्यायालयका कुराहरू पनि उठे। यहाँ भएका अन्यायहरूलाई न्यायोचित ढङ्गले समाधान गर्नको लागि न्यायालय, यहाँ न्यायको मूर्ति उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ। यहाँ भएको सानातिना समस्याहरूलाई, तपाईँको अधिकार क्षेत्रभित्र रहेको समस्याहरूलाई समाधान गर्नको लागि यहाँनिर न्यायालय पनि छ। यहाँनिर त्यसै गरी महिला हिंसा विरुद्धको कार्यक्रमहरू छ, महिलाको कार्यक्रमहरू छ, यहाँ दलितको कार्यक्रमहरू छ, जनजातिको कार्यक्रमहरू छ, महिलाहरूको, अपाङ्गको, ज्येष्ठ नागरिकको, बालबालिकाको धेरै कार्यक्रमहरू छ। धेरै कार्यक्रमलाई सम्हाल्दै अगाडि बढ्नको लागि पनि हामी कटिबद्ध रहनुपर्नेछ। यहाँनिर खेलकुदको क्षेत्रलाई पनि अगाडि बढाउनु पर्ने जिम्मेवारी यहाँको जनप्रतिनिधिको छ, नेत्रावती डबजङ गाउँपालिकाको रहेको छ। यहाँनिर भलिबल गेमहरू हुन्छ, हामीले बजेट विनियोजन असारमा गर्छौँ, वर्षभरि अर्को असार नआउन्जेलसम्म यहाँका धेरै ठाउँमा भलिबल गेमहरू हुन्छ। त्यो भलिबल खेलमा जानको लागि खेलाडी साथीहरूले धेरै अपेक्षा गरेको हुन्छ। 10-15 हजार रुपियाँ तपाईँले सहयोग गरिदिनु भयो भने हामी त्यहाँ गएर नेत्रावती डबजङ गाउँपालिकाको नाम रोशन गरेर आउँछौँ भनेर भन्नुहुन्छ। तर हामीसँग बजेटको तपाईँको दायरा कम भएको कारणले हामीले दिन सकिराखेको हुँदैन। फुटबल खेलहरू हुन्छ, वाका कप, अध्यक्ष कप फुटबल हामीले आयोजना गरिराखेका छौँ जनप्रतिनिधि बनिसके पछाडि। अहिले त्यो बनिसके पछाडि पनि त्यहाँ व्यवस्थापन गर्नको लागि बजेटहरू थप्नुपर्नेछ। अहिले फेरि जनप्रतिनिधि र कर्मचारी बिचको मैत्रीपूर्ण गेम, दोस्रो मैत्रीपूर्ण गेम नीलकण्ठ नगरपालिकाले आयोजना गर्न लाग्दैछ। यो माघको लास्टतिर हुन्छ है भनेर अघि सरोज पाण्डेजीले, वडा अध्यक्षज्यूले भन्नुभएको छ। त्यसरी कार्यक्रमहरू गर्नु छ। त्यसै गरी अन्तर्राष्ट्रिय रूपमा र देश तथा विदेशमा गएर यहाँका खेलाडी साथीहरू कराते खेलमा होस्, अन्य खेलहरूमा होस्, उहाँ सहभागी भएर नेत्रावती डबजङ गाउँपालिकाको पालिकामा जन्म लिनु भएर यहाँको नाम रोशन गरेर उहाँबाट पदकहरू, विभिन्न पदकहरू लिएर आउनुहुन्छ। पदक लिएर आउने खेलाडी साथीहरूलाई पनि सम्मान गर्ने कार्यक्रमहरू नेत्रावती डबजङ गाउँपालिकाले राख्नुपर्छ। उहाँहरूलाई सम्मान सँगसँगै प्रोत्साहन गर्नुपर्ने हुन्छ। त्यसै गरी अघिल्लो कार्यक्रममा हामीले वाका कपमा बोलेका थियौँ। त्यहाँ मेघन गाउँपालिकाको एउटा कराते टिम, जुडोको टिमले आएर कराटे देखाउँदै गर्दाखेरि हामीले सबैले बोलेका थियौँ। अर्को वर्ष वाका कप गर्दै गर्दा यहाँनिर नेत्रावती डबजङ गाउँपालिकाको करातेको ग्रुप आउँदैछ भन्दाखेरि टर्र ताली बजाउने गर्नुपर्छ भनेर सबैले बोलेको हो। त्यहाँ उपस्थित हुनुहुने सबैले सुन्नु भएको थियो होला, तर त्यो प्रक्रिया अझसम्म हामीले अगाडि बढाउन सकेको छैन। पक्कै पनि नीति तथा कार्यक्रममा ल्याइदिउँ, त्यसलाई पनि अनुरोध गर्न चाहन्छु। हामीले गाउँपालिकामा खेलकुद शिक्षक पनि नियुक्त गरिसकेको छ। खेलकुदले पक्कै पनि फड्को मार्नेछ। स्वास्थ्यको हिसाबमा, स्वास्थ्यको क्षेत्रमा पनि धेरै समस्याहरू अघि नै राखिसक्नु भएको छ। 3 नम्बरको वडा सदस्य, वडा अध्यक्षज्यूहरूले राखिसक्नु भएको छ। पालिकाभरिको स्वास्थ्यको क्षेत्रमा के कस्तो काम गर्ने, कस्तो नीति तथा कार्यक्रमहरू अगाडि बढाउने नीति तथा कार्यक्रम आज बनाऊ, त्यस सँगसँगै जोडेर स्वास्थ्यसँग जोडेर आज हाम्रो नेत्रावतीको असाध्यै जटिल समस्या भनेको गाउँपालिकाको वडा वडामा रहेको यो बिमा गर्ने बिमितकर्ता अथवा सहजकर्ता नभएको कारणले गर्दा अहिले कुनै पनि हस्पिटलमा जाँदाखेरि तपाईँको बिमा गरेको कार्ड छ कि छैन भनेर सोध्ने समस्या रहेको छ। त्यही सिलसिलामा 1 नम्बर वार्डमा एकजना सहजकर्ता अथवा बिमा गर्ने कर्ता नियुक्ति भएर आउनुभएको छ। 5 नम्बरमा पनि त्यो चलिराखेको छ। उहाँहरूले आएर गुनासो के राख्नु भएको छ भने गाउँपालिकाको सबै वडाहरूमा यो सेवा सुविधा त छ, हामी गएर त गर्छौँ र एउटा परिवारको 5जना गरे बापत 3500 प्राप्त हुँदो रहेछ, अनि त्यहाँबाट 10% हामीले पाउँदो रहेछ। न हाम्रो तलब छैन, भत्ता छैन, हामी सबैको घर दैलोमा पुग्छौँ। त्यसरी गर्दाखेरि एकजनाको गरे बापत, एउटा घर परिवारको गरे बापत 300 रुपियाँ हुँदो रहेछ। 300 रुपियाँ पनि फेरि 15% कर कटी गरेर 225 समथिङ 250 हुँदो रहेछ। यसरी हामी गाउँपालिकाले सहयोग गर्दै गर्दा नीति तथा कार्यक्रममा यो बिमा गर्ने मान्छेलाई चाहिँ गाउँपालिकाले सहयोग गर्न सकिन्छ कि सकिँदैन भनेर उहाँले प्रश्न उठाउनु भएको थियो। मेरो आदरणीय गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृतज्यू यहाँ हुनुहुन्छ, यसको जवाफ पनि दिनुहोला। मिल्छ भने मिल्छ भनिदिनु होला, मिल्दैन भने यो यो कारणले मिल्दैन तपाईँ हामीले भन्नुपर्नेछ। त्यसै गरी तपाईँ हाम्रो गाउँपालिकाभरिको सबै, अघि नै एकजना मित्रले भन्नुभएको थियो, मैले नाम ठ्याक्कै बिर्सेँ, तपाईँ हामीले काम गर्दै गर्दा मिडियाकरण भएन। तपाईँ हामीले जति धेरै काम गरे पनि मिडियाकरण भएन, चर्चामा आएन भन्ने गुनासो तपाईँहरूले राख्नु भएको छ। त्यसैले यो चर्चामा आउनको लागि म पनि मिडियामा काम गरेको 9 वर्ष काम गरेको नाताले मिडियाकर्मी आएर फ्रीमा आएर तपाईँहरूको यो कार्यक्रमहरू तपाईँको टोलमा, तपाईँको वडामा, तपाईँको गाउँपालिकामा आएर यत्तिकै कार्यक्रमहरू लगेर बजाइदिने गर्दैन। त्यसैले यसको लागि पनि पत्रपत्रिका सञ्चार क्षेत्रमा पनि तपाईँ हामीले लगानी गर्न जरुरी छ। यहाँ लगानी नभएको होइन, लगानी अलि न्यून छ, तपाईँ हामीले बजेट नछुट्याएको होइन, बजेट अलि न्यून छ, यसको दायरा पनि अलि फराकिलो बनाउनुपर्छ। यो हिसाबमा पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी असाध्यै समस्या भएको प्रमुख प्रशासनिक अधिकृतज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। वडा कार्यालयमा असाध्यै समस्या भएको समस्याको विषय प्रहरी चौकी छ, प्रहरी चौकी स्थापना भएको छ। उहाँहरू 24 घन्टा पनि खट्न तयार हुनुहुन्छ। उहाँहरूलाई उहाँहरूले प्रयोगमा ल्याउने सवारी साधनहरू कुनै बेला बिग्रेको बेला हामीले मर्मत गर्न सक्ने अवस्था अलि न्यून छ। इन्धनको कुरा गाउँपालिकाले सम्बोधन गरे पनि मर्मत सम्भारको खर्चहरू पनि नेत्रावती डबजोङ गाउँपालिकाले व्यवस्था गरिदिनको लागि अनुरोध गर्छु। र अन्तमा नेत्रावती डबजोङ गाउँपालिकाको यो 16औं गाउँसभा सभ्य रहन्छ, भव्य रहन्छ, मैले यो आशा लिएको छु। यो तपाईँ हामी यो सफलताको शुभकामना होइन, तपाईँ हामी आयोजक, तपाईँ हामी सबै मिलेर सफल बनाउने हो। यो मानेमा यो सफल रहनेछ मैले आशा लिएको छु। र आज जुन जुन बजेटहरू, जुन जुन नीति तथा कार्यक्रमहरू तपाईँ हामीले पास गर्छौँ, त्यो पास गरेको नीति कार्यक्रमलाई तपाईँ हामी वडा सदस्य, वडा अध्यक्ष, गाउँ कार्यपालिका सदस्य, उपाध्यक्ष, अध्यक्ष, जनप्रतिनिधि, कर्मचारी सबैले तपाईँको टोलमा, तपाईँको छिमेकमा, तपाईँको ठाउँमा, तपाईँको वडामा, सबै ठाउँमा गएर हामीले यो यो गऱ्यौँ है, यो यो नीति नियम बनायौँ है भनेर तपाईँ हामी आफैले प्रचार गरिदिने हो। त्यसैले यो प्रचार गर्नको लागि अनुरोध गर्दै जनप्रतिनिधिहरू, यो वडाको सदस्य, त्यो वडाको सदस्य, यो पार्टीको सदस्य, यो पार्टीको अध्यक्ष, यो पार्टीको उपाध्यक्ष, यो पार्टीको गाउँपालिका अध्यक्ष नभनिकन तपाईँ हामी जनप्रतिनिधि हो। यो पार्टी त्यो पार्टी भन्ने छुट तपाईँ हामीमा छैन। तपाईँ हामी कर्मचारी नेत्रावती डबजोङ गाउँपालिकाको हो, 1 नम्बरको वडाको होस् या 5 नम्बर वडाको होस्, स्वास्थ्यको होस् वा शिक्षाको होस्, तपाईँ हामी कर्मचारी हो। जुन पार्टीको, जुन आस्थाको, जुन जातको, जुन लिङ्गको भए पनि तपाईँ हामी जनप्रतिनिधि जनप्रतिनिधि हो। जनप्रतिनिधि र कर्मचारी एक ठाउँमा उभिएर राम्रो काम गर्ने हो भने यो वा त्यो नभनिकन विकास निर्माण अगाडि बढ्ने हो भने जनप्रतिनिधि कर्मचारीको बिचमा एकता भएर नेत्रावती डबजोङ गाउँपालिकाको बारेमा सोच्ने हो भने नेत्रावती डबजोङ गाउँपालिका धपक्क बल्नेछ। यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते।